हजुर फेरि पनि।
नमस्कार।
अनि हाम्रो अब सेकेन्ड चरणमा छौँ हो।
हजुर हजुर।
अनि तपाईँले त्यो भड्डु थाप्दाखेरि मेहनत कति भयो?
मिहिनेत त धेरै बेसी नै लाग्दैन, आएर अलिअलि चाहिँ प्वाल पार्ने हो, त्यहाँ खोर्सिएपछि अनि यहाँ त त्यो कचौरो गाडीमी मात्रै बनाएपछि अनि अलिअलि ढुङ्गाले चाहिँ छेक्ने, त्यसलाई चाहिँ नजानी बनाउने हो।
हजुर हजुर हजुर। बिहानको कुन समयमा तपाईँले यो थाप्नुभयो?
म 8 बजी चाहिँ थापेको थिएँ, 8:30 भएको थियो होला।
8:30 भएको थियो होला।
हजुर हजुर।
अनि के के हाल्नुपर्छ त्यसमा खासमा?
त्यसमा त्यो कुखुराको दाना, भैँसीको दाना हुन्छ नि, त्यही दाना राख्ने हो।
ए
त्यही कचौराभित्र दाना हुन्छ। कहिलेकाहीँ त रहको भात पनि चाहिँ यसो हालिदिएपछि त्यो माछा भुट्छ, त्यो माछाले खान्छ।
अनि हाम्रो धेरैजना साथीहरूको कुरा चाहिँ त्यो भड्डुको पलबाट माछा छिरेर माथि आउँदैन भन्ने प्रश्न थियो, तपाईँले यो विषयलाई के भन्नुहुन्छ?
यस्तो त्यो जुन चाहिँ भित्रको दानाहरू सिद्धियो भने निस्कन्छ, नत्र भने त्यो चाहिँ भित्र बसिरहेको छ, त्यो खाएर बस्छ होइन।
बसिरहेको छ। ल हेरौँ न त, ल माछा कति रहेछ है त।
त्यो भयो त्यो कुरो।
अब उहाँ दाइ चाहिँ उहाँ जानुभएको छ है भड्डु झिकाल्न।
हजुर,
माछा परेको जस्तो छ लाग्छ कि लाग्दैन?
खोइ एउटा दुइटा परेको छ, अब हेरौँ, अलिअलि त परिछ।
एउटा दुइटा परे जस्तो। ए
तर यहाँ अब यहाँ त्यही क्यामेराले हेर्छ के अरे होइन।
ल हेरौँ न त कति रहेछ खासमा माछा, हामी पनि हेरिदिउँ न है।
हो त नि, यसरी गरेको अन्त दाना अलिअलि त जाने भयो नि,
दानै खस्यो नि त्यो त। तपाईँले त तल त चुल्ठो बाँधे जसरी बाँध्नु हुँदो रहेछ त है।
नबान्ने त्यो टाढालाई बाँध्नु पऱ्यो नि।
हो, यो के को टाल हो भन्छन् सबैले, के को टाल हो यो खासमा?
यो खासमा सिरेको खोलहरू हो, सिरेको खोलहरूको कपडा हुन्छ नि,
सिरेको खोल। कसैले त फेरि यहाँ त्यो मान्छे मर्दाखेरि त्यो राख्ने त्यस्तो त होइन भन्नुहुन्छ, त्यो हो र?
त्यो पनि हाल्छन् होइन। सिरेक त अब तपाईँ त्यो मान्छे मरेको बेला त्यो कात्रो नै बनाउँछ नि,
हो, त्यो कात्रो जस्तो गरेर नि हुन्छ भन्ने कुरा आएको थियो, त्यो हो र?
त्यो पनि त्यस्तो टाढो नै हाल्थ्यो होइन त माछा त। आमा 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 बुझ्नु, हजुर हजुर बुझ्दैन, माछा भयङ्कर भयो।
ओहो, यहाँ चाहिँ माछा चाहिँ किसिम परे जस्तो छ है। यो माछा खोलामा मार्नु भएको कति भयो?
माछा त पहिला बाउ अझै नै मार्थ्यो अलिअलि, अहिलेभन्दा धेरै वर्ष पहिला होइन र।
हो ठिक।
पहिला यो इन्डी खोलाभरि माछा हुन्थे,
अहिले त्यो पहिलाको जस्तो माछा छ कि छैन अहिले?
अहिले माछा धेरै घट्यो, माछा पाउन अलिक गाह्रो। पहिला त यहाँ त तपाईँको बुदुना माछा, फरेटा माछा त यहाँ त खाने नै थियो नि त हो।
हो ठिक ठिक।
हामीले त पहिला बडो बडो थुन्से थुन्से लान्थ्यौँ माछा मारेर होइन, सबै चकित पर्थ्यो।
पहिला त भनेपछि त त्यो कुँडेलो जस्तो हुगायो भने नि माछा आउँथ्यो होला।
अहिले माछा तपाईँको खेताभरि हुन्थ्यो क्या।
अनि यसरी माछा किन मासियो होला?
यो मासिनुको कारण अब यो बाटो आयो होइन, अब तपाईँको मोर्दी खोलाभरि त पुरा ट्रकै ट्रक हिँड्छन्, अब त्यो प्रदूषण पनि होला, अब तपाईँको मोबिल डिजेल त्यहीँ खस्छ होइन, अनि बस्ने ठाउँ पनि छैन नि त तपाईँको।
बाटो पनि आयो। त्यहाँ फुत्क्यो,
किन भन्दा ढुङ्गाहरू सबै पोखरा नगर सबै ढुङ्गा चाहिँ अब ट्रकले निकालेर लान्छ, फेरि घर पनि बनाउनै पर्यो होइन।
त्यहाँनिर छुट्यो एउटा। हो ठिक ठिक।
त्यो भएर यिनीहरूको वासस्थान चाहिँ छैन नि त हो, त्यही भएर माछाहरू बढ्थ्यो। अनि पहिला पहिला अब अहिले त्यस्तो करेन्ट सरेन्ट त हानेको देखिन्न, पहिला पहिला करेन्ट हानेर मारे। अनि सबभन्दा मुख्य कुरा भनेको बस्ने बास छैन यहाँ। हेर्नु,
यो माछा मास्नुको कारण भनेको करेन्ट हो कि मेन प्रमुख कारण भनेको के हुन सक्ला तपाईँको विचारमा?
मेरो विचारमा बस्ने
किनकि तपाईँ त यो माछा पेसामा आबद्ध भएको त थुप्रै भयो नि त होइन?
होइन, माछा पेसै त होइन, यो समयअनुसारको मौसम अनुसारको माछा यसो बसेको बेला मारौँ भनेर पेसै त होइन, तर नजिक भएको हुनाले अब दुई चारवटा पनि पर्छन्।
हजुर। अनि यो कुन?
मुख्य कारण भनेको बसोबास छैन कि यो माछालाई, बस्ने ठाउँ चाहिन्छ नि।
ए हजुर। हो ठिक।
मान्छेलाई त अब घर नभइकन बस्न चाहिँ गाह्रो हुन्छ होइन। अब यो माछालाई बस्ने घर छैन, अब बस्ने ठाउँको ढुङ्गाहरू झिकेर अब कहिले चाहिँ अब तपाईँको चाहिँ घर बनाउनु लागेको छ नि, कहिले कति भएको छ, त्यो भएर नि होला है मेरो विचारमा। मेरो अहिलेको यो मेरो सोचाइ
तपाईँको व्यक्तिगत दृष्टिकोणमा
यो करेन्टै लाएर त लागेन जस्तो लाग्छ अहिले।
यो कुन जातको माछा तपाईँले पार्नुभयो फेला?
यो त माछा बुदुनो माछा र फरेटो छ नि त।
बढी अब बुदुना माछा पर्न लाग्यो तपाईँको।
यहाँ बुदुनाको रहेछ, यो बुदुने खोलो होइन,
ए बुदुने खोलो भएर बुदुने माछा पर्यो।
नामै बुदुने, अनि यहाँ त बुदुने खोला भएर बुदुना पऱ्यो जस्तो लाग्यो है। आज संजोग पनि त्यही पऱ्यो, तर फरेटा माछा नि पर्थ्यो, आज फरेटो माछो परेन है, त्यो भयो।
अलि परेन। ए
तर यो बुदुने खोलाको बुदुने माछा रहेछ कि यहाँ। त्यो हो हजुर। अब हजुरलाई धन्यवाद छ होइन।
अनि तपाईँले अरू हेर्ने हाम्रो दर्शकबिनहरूलाई के भन्नुहुन्छ?
अब यो हाम्रो धेरै अब के भन्न चाहन्छु अन्त, यो खोलामा माछा उत्पादन यो खोला माछा उत्पादन गर्न चाहिँ अलिक कुरुहरू चाहिँ बनाउनु पऱ्यो, यहाँ ढुङ्गा झिक्न भएन होइन, अलिअलि माछा जोगाउने काम गर्नु पऱ्यो।
उठेरै भन्नु न, उठेरै भन्नुहोस्। उठ्नु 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 न उठ्नु। हजुर।
अनि पर्यटनको लागि राम्रो छ भेडाबारी, खोरामुख होइन, साँचु खोला, यता लङ घलेल रिबान, अनि यहाँको घलेलतिर होइन हाम्रा हेर्ने कुरा धेरै राम्रो छ।
हजुर।
माछा पनि पाइन्छ। सबै साथीहरूले रेस्टुरेन्टमा यस्ता माछाहरू उत्पादन अलिक बढी बनाएर गऱ्यो भने यो ठाउँ पर्यटन ल्याएर बल्छी हान्ने होइन।
हजुर। त्यसको कुनै कर रकम शुल्कहरू लिने?
कर पहिला माछा उत्पादन हुनु पऱ्यो बढी होइन।
भनेपछि त्यो भड्डुहरू थाप्नलाई प्रतिबन्ध गर्नु पर्यो वडाले अथवा पालिकाले हो?
यसलाई यस्तो छ, यो खोला सुक्ने बित्तिकै माछा तल जान्छ होइन, उँधोतिर जान्छ नि त, तपाईँको सेतीतिर जान्छ, मोर्तीतिर तल जान्छ कि माछा यो, किन पानी कम भएको कारणले।
तल जान्छ भन्नाले कता? किन जान्छ तल? पानी कम भएको कारणले माछा चाहिँ तलतिर ओर्लिन्छ।
तल जान्छ, तल
अनि जब बर्खा हुन्छ, बाढी आउँछ, अनि माथि माछा चाहिँ तलबाट माथि आउँछ।
माथि, किनभने खेल मैदान भयो कि यहाँ त, यो बर्खामा चाहिँ माथि आउने, ठुलो उता भएपछि चाहिँ सानो, अलिक सानो छ नि यहाँ त।
ए अँ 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 हो, अहिले ठुलो हुँदै अहिले चाहिँ यहीँ छ। अब केही समयपछि यो खोला सुक्छ, त्यसपछि चाहिँ अनि यहाँ चाहिँ खोलामा माछै हुँदैन।
माछा सबै तल जान्छ, मोर्तीको खानेपानीसम्म जान्छ, त्यो ड्याम छ, ड्यामबाट तल सेतिया पनि जान्छ कि यो माछा।
सेतीमा पनि जान्छ यो माछा।
जहाँ जहाँ चाहिँ अब कुर छ त्यहाँ त्यहाँ बस्छन्, अनि त्यहाँबाट उत्पादन हुन्छ, बर्खा लासी यता माथि आउँछ,
माथि आउँछ भने चाहिँ सेतीको माछा पनि यता आउँछ।
आउँछ आउँछ यो बुटुनो माछा माथि आउँछ, खयटा नि आउँछ होइन।
हजुर।
त्यस्तो हो अब मेरो विचारमा है।
हजुर हजुर।
अब पहिला बुढा पाकाहरूले पनि भनेको कुरा सुनेको, त्यो भएर त्यस्तो छ। अरू चाहिँ
ल हजुर, यस्तो छ है हाम्रो माछा मार्ने दाइकोले थोरै भनिदिनु भयो, तपाईँहरूले कुराहरू पनि बुझिसक्नु भयो होला।
हजुर
दाइ तपाईँलाई धन्यवाद तपाईँको यो अमूल्य समयको लागि। हस् हस्।
हस्, आज खुसी लाग्यो ल।